हामी बानेश्वर परिसरमा छौँ, जहाँ आदरणीय गुरुहरू आफ्ना मागलाई लिएर यो टन्टलापुर घाममा बसिराख्नु भएको छ। गुरुहरू, यहाँहरू सबैजनालाई नमन गरेँ मैले। सर, के भन्न चाहनुहुन्छ, यो जुन घाम चर्किराखेको छ, यो चर्को घामले तपाईँहरूलाई अल्मलाइराखेको छैन? यति बेला तपाईँ पञ्चकन्याबाट हुनुहुन्छ भन्नुभयो, पञ्चकन्या गाउँपालिकाबाट आइराख्दा यो घामले तात्दै गर्दा तपाईँका मनमा कस्ता खाले जिज्ञासाहरू पलाइराखेका छन्? के सरकारले साँच्चीकै तपाईँको माग पुरा गर्ला त?
धन्यवाद सर। सर्वप्रथम त बुलन्द आवाजलाई धन्यवाद, हामीलाई एउटा बोल्ने मौका दिनुभयो। अवश्य पनि यो टल्कलापुर घाममा, चैत वैशाखको यस्तो टल्कलापुर घाममा हामीलाई सडकमा आउन रहर होइन। शिक्षकको हरेक के अरे तपाईँको मागहरूलाई होइन, तपाईँको समय सुहाउँदो होइन, अलि शिक्षा गुणस्तरतालाई अगाडि बढाउँ, अलि शिक्षामा नीति अलि राम्रो बनाऊँ भन्ने कुरालाई चाहिँ लिएर चाहिँ जायज माग उठाउँदै गर्दा चाहिँ जुन प्रकारले चाहिँ यो सरकार, केपी ओलीको सरकारले चाहिँ अवज्ञा गरेको छ, यो हाम्रो आन्दोलन अहिले लगभग 20-21 दिन पुगिसक्दा, आज 21औँ दिन पुगिसक्दा पनि यसको अवज्ञा भएको छ। आज पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको होला, आज हाम्रो शिक्षा मन्त्रीज्यूले पनि राजीनामा दिन यो केपी ओली सरकारले चाहिँ बाध्य बनाएको छ। त्यसमा चाहिँ हामी सडकमा आएर अझै पनि हाम्रो आन्दोलन यो विधेयक नआउन्जेलसम्म, शिक्षकका हरेक माग मुद्दाहरू पुरा नहुन्जेलसम्म हामी चाहिँ सडकमै बसेर चाहिँ जसरी भए पनि विधेयक लिएर जाने भन्ने कुरा चाहिँ हाम्रो।
यहाँहरूलाई एउटा आरोप छ, यहाँहरू चाहिँ खेल्न आउनुभएको, पिसाब गर्न आउनुभएको, केटाकेटी पारा गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, पढाउनका कारणले यहाँ आउनुभएको भन्ने छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो विषयमा चाहिँ यस्तो छ सर, यो चाहिँ हाम्रा जुन शिक्षा विरोधीहरू जसले चाहिँ तपाईँको राज्य संयन्त्रमा बसेर चाहिँ प्राइभेट स्कुलहरू खोलेर शिक्षालाई चाहिँ प्राइभेटीकरण अथवा चाहिँ तपाईँको निजीकरण गर्न खोजिरहनु भएको छ, उहाँहरूले दिनुभएको आरोप हो। यो हाम्रो माग जायज छ। यो जायज माग हाम्रो व्यक्तिगत चाहिँ पेसागत अधिकारका लागि मात्रै नभएर चाहिँ सिङ्गो शिक्षा प्रणालीका लागि चाहिँ यो माग जायज छ। त्यसका लागि चाहिँ हामी सडक।
आशा गरौँ यहाँहरूको माग चाँडै पुरा होस्।
धन्यवाद सर। हाम्रो माग पुरा नहुन्जेलसम्म हामी जसरी पनि सडकमा नै रहनेछौँ। हाम्रा विद्यालय बालबालिकाहरू चाहिँ तपाईँको अभिभावकहरूले नि गाउँमा किन विद्यालय खुलिरहेको छैन सर भन्ने प्रश्नहरू गरिरहनु भएको छ। हामीले त्यहाँ पनि जवाब दिएका छौँ। हामी सिङ्गो विद्यार्थीका लागि मात्र नभएर, सिङ्गो शिक्षकका लागि मात्र नभएर, सिङ्गो चाहिँ तपाईँको एउटा देशको शिक्षा प्रणाली सुधार गर्नका लागि भए पनि हामी चाहिँ सडकमा छौँ। यो सडकमा अहिले चाहिँ हामी 10-15 दिन विद्यार्थीको यो ब्याचका विद्यार्थीहरूको पढाइ हेम्पर भए पनि सिङ्गो पछाडिका आउने ब्याजहरू सिङ्गो शिक्षक प्रणालीहरूमा चाहिँ सुधार हुँदै आउनेछ भनेर चाहिँ हामीले अभिभावकहरूलाई पनि कन्भिन्स गरिरहेका छौँ।
बोल्दै जाऊँ, बोल्दै जाऊँ, पछाडि हट्दै हुनुहुन्छ, बोल्दै जाऊँ, खिचिरह्यो ल।
यस्तो छ सर अहिले।
सर, यहाँलाई यहाँको स्थानीय सरकारले भने कतिको साथ दिइरहेका छ? अन्यत्र सुनिराखेको छ कि स्थानीय सरकार अब विद्यालय खोल्नुपर्छ, अब बाबु नानीको पढाइ बिगार्नुहुन्न, सरहरू फर्किनुपर्छ भनिरहेको छ। यहाँको स्थानीय सरकार यानि कि रमेश सरहरूको टिमले चाहिँ के गरिरहेको छ?
हाम्रो नुवाकोटको पञ्चकन्या गाउँपालिकामा रमेश तामाङ हुनुहुन्छ। उहाँले चाहिँ विज्ञप्ति नै निकालेर हाम्रो शिक्षकहरूको आन्दोलनलाई चाहिँ उहाँले एकबद्धता जनाउनु भएको छ र सरकारलाई चाहिँ उहाँले एउटा दबाब सिर्जना पनि गर्नुभएको छ। छिटोभन्दा छिटो चाहिँ माग पुरा गरेर हाम्रा शिक्षकहरूलाई चाहिँ विद्यालयमा फर्काउनु हुनका लागि पनि सङ्घीय सरकारलाई चाहिँ उहाँले अनुरोध गर्नुभएको छ। त्यसै कारणले पञ्चकन्याको केसमा भन्ने हो भने पञ्चकन्या गाउँपालिकाबाट पनि हामीलाई सपोर्ट नै छ सर।
हस् हस्, यहाँहरूलाई साँच्चीकै यहाँहरूको माग पुरा होस्। यो घाममा यसरी रापिनु भएको छ, मागका लागि आफू अहोरात्र खटिनु भएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना। चाँडैभन्दा चाँडै यहाँहरूको माग पुरा भएर यहाँहरूलाई विद्यार्थी सँगसँगै खेलेको, पढेको र हिँडेको देख्न पाइयोस्।
धन्यवाद सर। यो पक्कै पनि देख्नुहुनेछ, हाम्रो माग हामी पुरा गरेर नै जानेछौँ, सरकारलाई गलाएरै जानेछौँ। सरकारलाई लागेको होला पक्कै पनि शिक्षकहरूलाई गलाएर हामी अहिले चाहिँ तपाईँको विद्यालयमा पठाउँछौँ, गाउँ गाउँमा पठाउँछौँ। हामी पक्कै पनि 20-20 दिनसम्म तपाईँको पकेटको खर्च गरेर, आफ्नै व्यक्तिगत खर्च गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। हामी फर्किनलाई आएका होइनौँ, हामी विधेयक लिएर जान्छौँ। एउटा केपी ओलीको हिजोको मात्र एउटा वक्तव्य सुनेको थिएँ, हाम्रो शिक्षक सङ्घसँग रहेर, शिक्षक महासङ्घसँग रहेर चाहिँ उहाँले लोयल कुरा गरिदिने, शिक्षक तपाईँहरूका मागहरू पुरा हुन्छन् भन्ने, तर चाहिँ तपाईँको बाहिर चाहिँ अन्य अन्य कार्यक्रमहरूमा गएर चाहिँ शिक्षक के गर्न आएको हो, किन आएको हो, त्यस्ता खालको अभिव्यक्ति दिनुभएको छ। त्यसमा चाहिँ हामी शिक्षक महासङ्घ लगायत हामी सम्पूर्ण शिक्षकहरू निन्दा गर्न चाहन्छौँ, सरकारको निन्दा गर्न चाहन्छौँ।
हस् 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 हस्।